आकाशैको चारैतिर फैलिएर बादल जस्तै।
निकै बिजी हुन थाल्यो हौ आजभोलि। दाजुसँग स्कुटी आएर त झन् तपाईँहरूसँग कुरा गर्नै पाइएको छैन मजाले। मुख चिलाएर यहाँनिर खत्तम भइसक्यो। अनि गाइस कस्तो हुन्छ तपाईँहरू, सन्चै हुनुहुन्छ? सन्चै गरी बस्नु होला है त। एक दिन दुई दिन कुरा यहाँनिर राम्रोसँगले गर्नु नपाएको तपाईँहरूसँग वर्षौँ बिते जस्तो लागिरहेछ हौ मलाई त। तपाईँहरूलाई कस्तो लागिरहेछ? तपाईँहरूलाई पनि त्यस्तै लागिरहेछ नि होइन? I hope है। अनि गाइस तपाईँहरूको के कस्तो दिनचर्याहरू कस्तो चल्दैछ? मेरो दिनचर्या, मेरो एभ्रिडे होइन, तपाईँहरूलाई मैले देखाइरहेको छु मेरो डेली भ्लगमा। मेरो चाहिँ त्यसरी नै चल्दैछ है, व्यस्तता त्यस्तै छ। के गर्नु अब, पैसा कमाउनु साह्रो छ हौ गाइस। अनि अरू के छ खबरहरू सुनाउनुहोस् त हौ तपाईँको, यसो कमेन्टतिर भए पनि यसो मिलाएर म बुझ्छु नि, मिलाएर म पढ्छु नि। अहिले चाहिँ गाइस म के भन्छ काम सकेर रुमतिर फर्किँदैछु हो। रेकर्ड भएको छ कि छैन यहाँ त। दाइ चाहिँ उता के भन्छ स्कुटीमा जानुभयो हो, म चाहिँ साइकलमा यसो तपाईँहरूसँग दुई चारवटा मिठो कुराकानी गरौँ भनेर चाहिँ साइकलमा यसो आइदिएको नि त गाइस। आज चाहिँ एकछिन ल गाइस, यहाँ कच्ची बाटो सुरु भयो। गाइस म तपाईँहरूलाई एउटा कुराको खुलासा गरिदिउँ कि आज, त्यस्तो साह्रो ठुलो कुरा केही पनि होइन होइन, मेरो दिनचर्याको बारेमा। अहिले चाहिँ कस्तो भएको छ भने नि गाइस, अब स्कुटी यहाँ कम्पनीले दिएको छ हो, आउनु जानु सजिलोको लागि। एकछिन ल गाइस, के अरे यमराज आयो, यमराज। यसले हान्यो भने सक्यो नि हो अनि। अन्त गाइस कम्पनीले स्कुटी दिएको छ हो, अब काम अहिले दह्रो अलिकति चल्दैछ नि त, त्यही भएर अनि आउँदा जाँदा अनि फेरि काममा अलिक साह्रो पर्छ भनेर चाहिँ स्कुटी प्रोभाइड गरेको छ हो गाइस। अब मेरो बिहानदेखि बेलुकासम्मको कस्तो हुन्छ भन्छु ल तपाईँहरूलाई। बिहानै चाहिँ गाइस म साइकलमै आउँछु जान्छु ड्युटीमा, किनभने ब्रेकफास्ट दाइले उतै मलाई लिएर आउनुहुन्छ होइन, रुमबाट ब्रेकफास्ट उतै लिएर आउनुहुन्छ। अन्त म चाहिँ साइकलमा जान्छु बिहानै, तपाईँहरूसँग यसो तपाईँहरूलाई गुड मर्निङ नमस्ते भन्दै होइन, तपाईँहरूलाई विस गर्दै, तपाईँहरूसँग बिहान पनि एकछिन मिठो गफ गर्दै है तपाईँहरूसँग जान्छु, जाने गरेको छु। अब जान्छु, हिजोदेखि त्यस्तो भइरहेछ होइन। अनि त्यसपछि मेरो ब्रेकफास्ट उतै, दाइले ब्रेकफास्ट उतै ल्याइदिनुहुन्छ होइन, उतै मेरो ब्रेकफास्ट हुन्छ। अनि त्यसपछि एकैचोटि दिउँसो हामी फर्किन्छौँ स्कुटीमा, दिउँसो चाहिँ हामी फर्किन्छौँ होइन स्कुटीमा। अनि त्यही हो, तपाईँहरूले देख्दै पनि हुनुहुन्छ होला होइन। अनि फर्क्यो, खानासाना खायो, अनि बेलुका फेरि स्कुटीमै रिटर्न होइन, बेलुका फेरि स्कुटीमै रिटर्न बेलुकाको सिफ्टको लागि। त्यसपछि बेलुकाको सिफ्ट सकेर यति बेला फर्किँदै गर्दा चाहिँ फेरि साइकलमा, किनभने बिहान त मलाई आउनु पऱ्यो नि त साइकलमा, फेरि स्कुटी लिएर आयो भने दाजु चाहिँ केमा आउनुहुन्छ होइन, त्यस्तो हो। अब दाजु अलिकति बुढापाका मान्छे, के साइकल अब दाजुलाई अलिकति दुःख दिनु भनेर चाहिँ साइकलमा आउने जाने मै गर्छु। त्यसै बहानामा तपाईँहरूसँग पनि यसो दुई चारवटा मिठो कुराकानी हुन्छ है त। त्यही भनेर चाहिँ म साइकल बिहानै लान्छु र बेलुका साइकलमै फर्किन्छु। अनि दिउँसोको खाना खानु आउँदा र खाना खाइसकेर रेस्ट गरिसकेर फर्किँदाखेरि चाहिँ हामी स्कुटीमा जाने गरेको छौँ है त गाइस।
आया हातै गल्यो हौ गाइस, एकछिन म रेस्ट गर्छु ल, अलिक पर पुगेपछि तपाईँहरूसँग बोल्छु फेरि। हात गल्यो के हो, नाकमा त भुसुनाहरू छिरिन्छ हौ, नाक पनि मतलीको नाक पनि कहिलेदेखि ठुलो हुन थाल्यो यार, भुसुनाहरू छिर्छ त नाकभित्र नि। गाइस म चाहिँ अलिकति अगाडि आएँ, यहाँ साह्रो हात गलेर क्या, फेरि टोपी। अन्त त्यसरी मेरो चाहिँ आजभोलिको दिनहरू त्यसरी कट्दैछ। आउने अब 10-15 दिन यस्तै हुन्छ होला गाइस। 10-15 दिनपछि त म चाहिँ यो ठाउँबाट सुई हो, अन्तै कतै। अन्त कहाँ हो म तपाईँहरूलाई, मलाई थाहा छ तर म भन्दिनँ होइन, सरप्राइज भनेको सरप्राइज हो है। अन्त कतै जाने दिन आउँछ 10-15 दिनपछि चाहिँ होइन। 10-15 दिन, 10-15 दिन होइन, 20 दिन एप्रोक्स, एक महिना जस्तो लगाइदिनुहोस् न है। एक महिना जस्तो पछि चाहिँ अन्त कतैबाट चाहिँ म भ्लग सुरु गर्छु है त। सो गाइज अब यसरी नै बित्दैछ मेरो दिनहरू चाहिँ है, यसो म्यानेज गरेर हेरिदिनु होला है त। बिहान तपाईँ हामी दुई चारवटा मिठो मिठो कुरा गरौँ, बेलुका यसरी फेरि दुई चारवटा मिठो कुरा गरौँ। दिउँसो चाहिँ म तपाईँहरूलाई राम्रो राम्रो भ्यूहरू देखाउँछु है स्कुटीबाट। यसो हरियाणाको गाउँहरू यसो हेर्नु दिनु होला, मान्छेको चहल पहल कसरी गर्छन् होइन, दिनचर्या मान्छेहरूले कसरी काट्छ होइन, यहाँको सहरी व्यस्तता होइन, गाउँलेपन यसो अलिकति हेरिदिनु होला है त हरियाणाको। अनि ओके गाइस, यति भन्दै आजको डेली भ्लगबाट पनि मैले बिदा माग्नुपर्ने हुन्छ है। हाइवे एकदम नजिकिँदैछ होइन, भिडभाडमा अलिकति धेरै मोबाइलमा इङ्गेज हुनु हुँदैन, भरे हादसा हुने सम्भावना अलिकति ज्यादा हुन्छ नि त होइन। तपाईँहरू बुझाएकै हुनुहुन्छ नि हो गाइस। ल गाइस ओके, यति भन्दै भोलिको डेली भ्लगमा भेट्ने पूर्ण बाचाको साथमा आजको डेली भ्लगबाट चाहिँ बिदा माग्न चाहे। हस् त, बाई बाई है guys, bye bye, take care. पहाडको माथि माथि, पहाडको माथि माथि घुम्दै उडेर, आकाशैको चारैतिर फैलिएर, आकाशैको चारैतिर फैलिएर, बादल जस्तै उडी हिँड्ने हो, बादल हो त्यो बादल हो, बादल हो त्यो बादल हो।